नमस्कार, हजुरहरूलाई स्वागत छ मेलिना कुकिङ च्यानलमा। म आज बनाउन गइरहेकी छु मसला हालेको चिया। र हेर्नुहोस् है, म हजुरहरूलाई एक एक सामग्रीहरू बताउँदैछु। हामीलाई चाहिने सामग्रीहरू अजवाइन, ज्वानो, सौँफ, दालचिनी, ल्वाङ र कालो मरिच, 1 चम्चा जति चियापत्ती, 2 चम्च चिनी, कालो इलायची अनि हरियो इलायची 4-5 पिस, अदुवा अनि दुध 1 कप जति। म यसलाई सेपरेट सेपरेट कुट्न गइरहेकी छु। हजुरहरूलाई कुटेर पनि देखाउँदैछु। ल हेर्नुहोस् है, म पहिला ज्वानोलाई कुट्दैछु। ल हेर्नुहोस्, हाम्रो ज्वानो कुटेर पनि रेडी भयो। अब म यसलाई खनाउँछु। अब म कुट्दैछु सौँफ। यसलाई पनि मसिनो पारेर कुट्ने। ल हेर्नुहोस्, म सौँफलाई पनि कुटेर धुलो बनाइसकेँ। अब यसलाई पनि खनाउँदैछु। ल अब म त्यस्तै गरी दालचिनीलाई पनि कुट्छु मसिनो पारेर। ल हेर्नुहोस्, हाम्रो दालचिनी पनि रेडी भयो। म यसलाई फेरि खनाउँदैछु। त्यसपछि यो मैले मरिच र ल्वाङलाई पनि कुट्छु। ल्वाङ र मरिच पनि रेडी भयो। अब म यसलाई पनि राख्दैछु यसमा। ल हेर्नुहोस्, फेरि म कुट्दैछु कालो ठुलो इलायची र हरियो इलायची। यसलाई पनि कुट्नुपर्छ। ल यो हाम्रो इलायची रेडी भयो। धेरै मसिनो पार्नु पर्दैन, यसलाई फुटाउनु मात्रै हो। यो पनि रेडी भयो, यसलाई पनि खनाउँछु। ल त्यस्तै गरी म अदुवालाई अन्तिममा कुट्दैछु। ल हेर्नुहोस् त, हाम्रो अदुवा कुटेर पनि रेडी भयो। अब म यसलाई पनि खनाउँदैछु। ल हेर्नुहोस् त, मैले एक एक गरेर सबै मसलाहरूलाई कुटेँ। हजुरहरूले चाहे पार यसलाई सँगै पनि कुट्न सक्नुहुन्छ, तर मैले सेपरेट सेपरेट कुटेर यो चिया मसला बनाउँदैछु। ल अब म यसमा ल हेर्नुहोस्, म चिया बनाउनको लागि 2 कपको लागि 1 कप पानी राख्दैछु प्यानमा बसाल्नको लागि। ल हेर्नुहोस्, म ग्यासलाई अन गरेर पानी 2 मिनट जति तताउँछु। ल अब म हेर्नुहोस्, 2 मिनट जति पानीलाई तताएँ। अब म यसमा राख्दैछु चिनी 2 चम्मच जति र चियापत्ती, साथसाथ चियापत्ती पनि राख्दैछु 1 चम्मच जति। र यसलाई 5 मिनट जति उमाल्नुपर्छ। ल हेर्नुहोस्, हाम्रो 5 मिनट जति यो चिनी, चियापत्ती र पानी उमालिसक्यौँ। अब म यसमा राख्दैछु मसला। सबै मसलाहरू राख्छु म कुटेको जति। यसको साथसाथै म दुध पनि राख्दैछु। ल यसलाई 5 मिनट जति म उमाल्छु राम्रोसँग। ल हेर्नुहोस्, हाम्रो चिया रेडी भयो। म यसलाई सर्भ गर्न जाँदैछु। ग्यासलाई अफ गरेँ। ल हेर्नुहोस् त, चियालाई राख्दैछु। हाम्रो चिया, यो चिया जाडो मौसममा पिने हो भने चट्ट तातो तातो शरीर हुन्छ। ल हेर्नुहोस् त, म यो चिया यसरी टोस्टसँग सर्भ गर्दैछु। हजुरहरूलाई पनि यो मन पर्यो भने बिस्कुटसँग पनि गर्न सक्नुहुन्छ। यो मन पर्यो भने रेसिपी हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।